समस्या समस्याको जीवन पूर्व अधिराजकुमार धीरेन्द्रको। तत्कालीन अधिराजकुमार धीरेन्द्रकी छोरीले नेपालको नागरिकता नपाएको बारेमा खुबै चर्चा चलिरहेको छ। मैले पनि यसबारेमा भिडियो बनाएर चर्चा गरेको थिएँ। यो एउटा यस्तो उदाहरण हो जसले बाँचुन्जेल समस्या नै समस्याले घेरिएका अधिराजकुमार धीरेन्द्रलाई बितेपछि पनि समस्याले छोडेको छैन भन्ने देखाउने।
मलाई चाहिँ नि नागरिकता किन चाहिएको भने किनकि मलाई पासपोर्ट चाहियो।
एमआरपी पासपोर्ट बनाउनु पर्छ भनेर हामी वडामा पनि गयौँ। अनि वडामा जाँदाखेरि अलिकति प्रब्लम भयो। मामुको साइडबाट नागरिकता बनाउने भन्दाखेरि पनि तिनीहरूले बनाउनु मिल्दैन भन्यो। अनि त्यसपछि ड्याड साइडमा जाँदाखेरि पनि तिनीहरूले बनाउँदै बनाउँदैन।
आजको मेरो प्रस्तुति जन्मदै समस्या लिएर जन्मेका धीरेन्द्रको जीवनको पहिलो समस्याको बारेमा। पहिलो समस्या जन्म। तत्कालीन अधिराजकुमार धीरेन्द्रको जीवन नै एउटा समस्या हो, किनकि उनको जीवनको सुरुवात नै समस्याबाट भएको थियो र उनले जिन्दगीभर समस्यासँग जुधे। आफू त राजदरबार हत्याकाण्डमा बिते, तर उनकी छोरीले समेत अहिलेसम्म दुःख पाइरहेकी छिन्।
Mamu said that it was easier for us to come back because there was all kinds of.
यसो सोच्दा राजदरबारमा जन्मेका तत्कालीन राजा त्रिभुवनका कान्छा नाति, तत्कालीन युवराज महेन्द्र र भावी राजाका छोरा भएर जन्मेका धीरेन्द्रलाई के पो समस्या आयो होला, होइन? तर विडम्बना, राजपरिवारमा जन्मे पनि धनको कुनै कमी नभए पनि धीरेन्द्रको जीवन पनि दुःखै दुःखले भरिएको थियो। उनको जीवनको दुःख उनी जन्मदाकै दिनदेखि सुरु भएको थियो। धीरेन्द्र जन्मेपछि उनकी आमालाई अत्याधिक रक्तस्राव भयो। देशमा प्रसुति गृह पनि थिएन त्यो बेला। देशभित्र राम्रा डाक्टरहरू पनि थिएनन्। विदेश लाने कुरा चलेको थियो। त्यो बेलामा तत्कालीन राजा त्रिभुवनले लान नदिएको भन्ने हल्ला चलेको छ, जसको आधिकारिक पुष्टि भने हुन सकेको छैन। धीरेन्द्र 6 महिनाको भएपछि मात्रै उनको आमाको निधन भएको भए पनि बच्चा जन्माउँदाको समस्याकै कारणले उनको निधन भएको विश्वास गरिन्छ। उनको निधनकै कारणले तत्कालीन राजा महेन्द्रले नेपालकै पहिलो प्रसुति गृह परोपकार श्री इन्द्रराज्य लक्ष्मी प्रसुति गृह निर्माण गर्न लगाएका थिए। 26 वर्षको कलिलै उमेरमा 6 जना छोराछोरीलाई जन्म दिइसकेकी राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र र धीरेन्द्रकी आमा इन्द्रको निधन भएपछि राजा महेन्द्रले इन्द्रकी बहिनी रत्नसँग विवाह गरे। महेन्द्रलाई खुबै प्रिय लाग्ने पहिलो पत्नी छोरा जन्माउँदा बितेकी हुनाले दोस्रो पत्नी रत्नलाई छोराछोरी नपाउने शर्तमा विवाह गरेका थिए। सुन्नमा आए अनुसार उनलाई विवाह पूर्व नै परिवार नियोजन गरिएको थियो। आफूले कुनै छोराछोरी नजन्माएकी वा जन्माउन नपाएकी रत्नले दिदीका 6 जना छोराछोरीलाई आफ्नै छोराछोरी झैँ हुर्काएकी थिइन्। तर ती 6 जना मध्ये 4 जनाको एकै चिहान भयो, राजदरबार हत्याकाण्ड। 43 वर्षमा नै विधवा भएकी रत्न दरबार हत्याकाण्डमा पनि सकुशल रहिन् र अहिले पनि नारायणहिटी राजदरबारमा नै बस्छिन्। परिवारको कान्छो छोरा अनि राजकुमार धीरेन्द्रलाई सम्हाल्न सक्ने कोही पनि थिएन उनको बच्चा बेलामा। आमा नभएको टुहुरो राजकुमार दाईहरू वीरेन्द्र र ज्ञानेन्द्रसँगै दार्जिलिङको सेन्ट जोसेफ कलेजमा पढेका थिए। तर पढ्नमा कुनै चाख नभएका धीरेन्द्रलाई नेपालकै त्रिभुवन विश्वविद्यालयबाट पास गराइएको थियो। यस्तै चाख लाग्दा तथ्यहरू समेटेर आगामी हप्ता धीरेन्द्रको जीवनको अर्को समस्याको बारेमा चर्चा गर्नेछु। धीरेन्द्रको सुन तस्करीहरूसँग साइनो, लागु पदार्थ कारोबारसँगको साइनो, केटी काण्ड र हत्याकाण्डको बारेमा, रानीसँगको झगडा र देश निकालाको समस्या र अरू समस्याहरूको बारेमा क्रमशः चर्चा हुँदै जानेछन्। यी बारेमा तपाईलाई थप जानकारी छन् भने कमेन्टमा लेख्नुहोला। धन्यवाद।
अब मैले नभएको मान्छेलाई मैले मेरो श्रीमान भनेर हिँडेको पनि होइन। मेरो एउटै मान्छेसँग विवाह भयो, उहाँको नाम धीरेन्द्र शाह हो र अहिलेसम्म पनि म उहाँकै विधवाको रूपमा बसिरहेकै छु।